जय मसीह सबैजनालाई।
जय मसीह।
के तपाईँलाई थाहा छ परमेश्वरमा हाम्रो परिश्रमहरू चाहिँ व्यर्थ हुँदैन नि?
अह, थाहा छैन नि मलाई त।
ए, यदि त्यसो हो भने चाहिँ आज हामी परमेश्वरको वचनबाट केही उत्साहको कुराहरूलाई चाहिँ आज हामी हेर्नेछौँ। 1 कोरिन्थी 15:58 हामी हेर्ने हो भने चाहिँ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। यदि हामी चाहिँ परमेश्वरमा रहेर अटल र स्थिरतामा रहेर चाहिँ हामी अघि बढ्दै, सधैँ अघि बढ्दै गयो भने चाहिँ हामीले गरेको हरेक योजनाहरू, हरेक कामहरू, हरेक परिस्थितिहरू चाहिँ व्यर्थ हुँदैन। जस्तै हामी हरेक परिस्थितिमा चाहिँ हामी स्थिरतामा रहन्छौँ, होइन? हामी परिवर्तन भएनौँ भने, उहाँमा रह्यो भने चाहिँ हामीले जुनसुकै काम गरे तापनि, जुनसुकै काम गरे तापनि त्यो काम चाहिँ हामी सबै परिश्रम, हामीले गरेको त्यो काम, त्यो परिश्रम चाहिँ कहिले पनि व्यर्थ जाँदैन अथवा खेर जाँदैन। त्यही भएर चाहिँ हामी परमेश्वरमा स्थिरता र अटलतामा रहौँ, हामी सधैँ उहाँको काममा अघि बढ्दै जाउँ अनि उहाँको काम चाहिँ हामी दिलो ज्यानले गर्दै गरौँ, होइन, गर्दै जाउँ। हामी जौन अवस्थामा छौँ, जौन अवस्थामा हाम्रो तन मन धन हरेक हृदयबाट, हरेक सोच विचारले चाहिँ हामी उहाँमा स्थिरतामा रहेर, अटलमा रहेर चाहिँ उहाँको काम गर्दै जाउँ र हाम्रो हरेक योजनाहरू चाहिँ उहाँले व्यर्थ हुन दिनुहुने छैन। आमेन। सबैलाई जय मसीह।
जय मसीह।